बैंकलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरो उठेको हो केही समय अगाडिदेखि। यसका लागि केही पूर्वाधारहरू पनि तयार भइसकेका छन्। जस्तै भनौँ न, राष्ट्र बैंकले पनि छुट्टै सब्सिडारीहरू खडा गरेर कारोबार गर्न सक्ने भन्ने एक किसिमको सहमति दिइसकेको अवस्था हो। तर चाहिँ के छ भने यो इस्यु चाहिँ बिचको पिरियडमा आएर निकै विवादित बन्यो। विवादित बन्यो भन्नुको अर्थ चाहिँ के भने ब्याङ्कहरू हामीलाई चाहिँ ब्रोकरको लाइसेन्स चाहियो भन्नुहुन्छ, अनि अरू स्टेक होल्डर चाहिँ ब्याङ्कलाई दिँदै दिनु हुँदैन भन्नुहुन्छ। यो भित्रको कुरो हो। जस्तै अब हामीले दुईवटा पक्षको झगडा भइरहेको सन्दर्भमा चाहिँ यसको चाहिँ फाइदाहरू के छन्, बेफाइदा के छन्, एकपल्ट राम्रोसँग अध्ययन गर्नुपर्छ। अनि यो अध्ययन गरिसकेपछि यदि मुलुकको लागि फाइदा हुने स्थिति हो भने दिने हो, होइन मुलुकको लागि फाइदा गर्ने स्थिति हुँदैन भने नदिने पनि हुनसक्छ। त्यदाखेरि यो एउटा अध्ययनको विषय हो। अहिले म अध्ययनै कम्प्लिट नभइकन म यसै हो भनेर भन्न सक्ने अवस्था छैन।